हेलो साथी हो, मैले फेरि नयाँ रेसिपी लिएर आएको छु। हेर्नुहोस्, यो चाहिँ इरुम्बाको हो। मैले के के हाल्ने छु यसमा, कोलको बुङ्गा छ, बिन्स छ, त्यसको बादमा इन्चाक छ, त्यसको बादमा छ यहाँनिर कच्चुको डन्ठा, अनि यहाँ चाहिँ मैले दुईटा टमाटर अनि बाँसको तामा, त्यसको बादमा बोक्सी खुर्सानी राखेको थिएँ।
पढेको छैन, घामै लागेको।
अहिले मैले यो सबै बोइल गर्नु हालिदिएँ कुकरमा। हेर्नुहोस् है, मैले चाहिँ कसरी बनाउँछु। मैले चाहिँ कोलको बुङ्गालाई नै सबैलाई केलाएर अनि हालेको।
अँ, अनि घरमा फोन गरेको छैनस्?
मैले सबै कुकरमा सिटी लाउँछु अब। अनि सिटी लागेपछि कुकरमा बसाइसक्यो मैले चाहिँ बोइल हुनुको लागि। बोइल भइसक्यो, हेर्नुहोस् कस्तो राम्रो देखिँदैछ। यहाँ मैले हिदल माछा पनि पोलेँ। हिदल हालेन भने चाहिँ राम्रो हुँदैन इरुम्बामा। यो इरुम्बा चाहिँ मणिपुरको डिस है, मणिपुरीहरूको चटनी हो इरुम्बा। यहाँ मैले मिचिसकेँ ओखलीमा हालेर। यहाँ मैले बर्मा धनियाँ र अनि मैले प्याज काटेर राखेको छु। मैले यो बोइल भएको बादमा इन्चकलाई चाहिँ यसरी यो गुटी ठुलो ठुलो भइसक्यो, छिप्पिसक्यो, त्यही भएर मैले यसरी अलिअलि यो केलाएको बादमा पनि फेरि मैले यसलाई फेरि भित्रको पनि केलाउँछु अलिअलि बोइल भएको बादमा पनि, किन भन्दा अलिअलि जबडा जबडा हुन्छ यो फेकेन भने।
आएको छु
हेर्नुहोस्, मैले यहाँ मिचेर पनि राखिसकेँ, कस्तो राम्रो देख्दैछ।
के
गुटी पनि कस्तो मजा मजाको भएको छ इन्चकको।
गर्नुहुन्छ घरबाट?
यतिखेर तपाईँहरूले पनि बनाएर खानु होला साथी हो।
छेत्रीको बोली देख्दै देख्दैन नि।
यहाँ हेर्नुहोस् त, अब म रेडी गर्छु खानुको लागि। तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला साथी हो। हेर्नुहोस् है, अब म खानुको लागि रेडी गर्दैछु। यहाँ मैले सोयाबिन आलु बनाएको छु, त्यसको बादमा यहाँ पापड फ्राई गरेको छु, अनि यहाँ काँक्राको सलाद छ, अनि यहाँ चाहिँ राखेको छु मैले इरुम्बा।
यहाँ छ सोयाबिन आलुको सब्जी।
हेर्नुहोस्।